नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ, समस्या र विषयलाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउँछौँ र नियामक निकायका जिम्मेवार अधिकारीलाई जवाफदेही बनाउँछौँ। त्यसैगरी नागरिकका समस्या र गुनासोलाई हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी कोरोनाका कारण बन्द भएका विद्यालयहरू खुल्न थालेका छन् र ती विद्यालयहरू कति सुरक्षित छन् भन्ने विषयमा केन्द्रित हुनेछौँ। कोरोना महामारीको कारण 10 महिनादेखि बन्द रहेका काठमाडौँ उपत्यकाका विद्यालय आइतबारदेखि खुलेका छन्। स्थानीय तहले विद्यालय खोल्न अनुमति दिएपछि उपत्यकाका सबैजसो विद्यालय भौतिक उपस्थितिमै सञ्चालन र पढाइ सुरु भएको छ। उपत्यका बाहिर पनि यसअघि नै विभिन्न जिल्लामा भौतिक उपस्थितिमै पठन पाठन सुरु भए पनि काठमाडौँ उपत्यकामा भने अनलाइन मार्फत विभिन्न विद्यालयले पढाउँदै आएका थिए। काठमाडौँ महानगरपालिकाले सुरक्षा मापदण्ड अपनाएर विद्यालय खोल्न अनुमति दिएको जनाएको छ। विद्यालयहरूले पनि स्वास्थ्य मापदण्ड अपनाएर विद्यार्थीहरूलाई पठन पाठन गर्न सुरु गराएको बताइरहेका छन् भने विद्यालयहरूले कतै दुई सिफ्टमा पठन पाठन सुरु गर्न थालेका छन्। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र उपत्यका सहित उपत्यका बाहिरका जिल्लामा पठन पाठन के कसरी भइरहेको छ यही विषयमा आज समीक्षात्मक छलफल गर्नेछौँ। हामीले निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनका अध्यक्ष टिकापुरीसँग कुराकानी गर्नेछौँ। त्यसै गरी शिक्षक अभिभावक सङ्घ या भनौँ अभिभावक सङ्घका अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ, अभिभावकहरूसँग। त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गर्नेछौँ र विशेष गरी काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाले यति बेला कुन कुन मापदण्ड अपनाएर विद्यालयहरू सञ्चालन गर्न अनुमति दिएको छ यो विषयमा पनि केन्द्रित हुनेछौँ। विशेष गरी हामीले काठमाडौँ उपत्यका सहित देशभरको विषयमा कुराकानी गर्ने हो भने गत चैत्रदेखि नै विद्यालयहरू पठन पाठन बन्द भयो र यस वर्षको एसईई परीक्षा पनि आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गरियो भने यति बेला देशभरका विद्यालयहरू बन्द रहँदा शिक्षा मन्त्रालयले व्यापक आलोचना भएपछि अनलाइन पठन पाठन समेत प्रभावकारी नभएपछि स्थानीय तहलाई विद्यालय सञ्चालन गर्न अधिकार दिने गरी अधिकार प्रत्यायोजन गरेको थियो र कोरोनाको महामारीका बीचमा जहाँ जहाँ सङ्क्रमण दर कम छ त्यहाँ त्यहाँ स्थानीय तहले नै विद्यालय सञ्चालन गर्न दिने र जहाँ महामारीको चाप बढेको छ त्यहाँ बन्द गर्ने गरी यो अख्तियारी दिने गरी यति बेला यो विषय अपनाएको थियो। यति बेला भने निजी विद्यालयको छाता सङ्गठन प्याप्सनका अध्यक्ष टिकापुरी हामीसँग हुनुहुन्छ र यति बेला समग्र देशभरका विद्यालय कसरी सञ्चालन भइरहेका छन् र कति विद्यालय खुले, कति खुल्न बाँकी छन् र विद्यालय खोल्ने थप योजना के भइरहेको छ, यति बेला प्याप्सनका अध्यक्ष टिकापुरी हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर अब हामी कुराकानी गर्ने क्रममा छौँ। टिका सर हामीलाई सुन्दै हुनुहुन्छ? यति बेला टिकापुरी प्याप्सनका अध्यक्षसँग हामी कुराकानी गर्ने क्रममा छौँ। उहाँले थोरै प्राविधिक कारणले गर्दा हाम्रो आवाज सुन्न सक्नु भएको छैन र यति बेला काठमाडौँ उपत्यकामा विशेष गरी उपत्यकाभित्र विद्यालयहरू नखुले पनि काठमाडौँ उपत्यका आसपासका विद्यालयहरू भने 2 महिना अगाडिदेखि नै सञ्चालनमा छन्। गत साउनदेखि नै धेरै विद्यालयहरू सञ्चालन भएका छन् भने उपत्यका बाहिरका अधिकांश विद्यालयहरू, त्यसमा पनि जुन दुर्गम क्षेत्र भनिन्छ हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ, डोल्पा, रुकुम, रोल्पा, रामेछाप, कैलाली, जाजरकोट लगायतका जिल्लाहरूमा भने विद्यालय 2 महिना अगाडि नै सञ्चालन भएका थिए भने विशेष गरी सहरी क्षेत्रमा जहाँ सघन आबादी छ या भनौँ बसोबास छ ती क्षेत्रमा सङ्क्रमणको प्रकोपको दर जहाँ उच्च रहन्छ त्यस्ता क्षेत्रमा भने विद्यालय यति बेला भर्खरै मात्र सञ्चालन गर्ने तयारी भएको कतै छ भने कतै केही विद्यालय सञ्चालनमा छन् र केही विद्यालय यति बेला बन्द अझै रहेको अवस्थामा छ। यति बेला टिकापुरी प्याप्सनका अध्यक्ष हामीसँग हुनुहुन्छ। टिका सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद, नमस्कार।
यति बेला काठमाडौँ उपत्यकामा पनि हिजोदेखि विद्यालय सञ्चालन गर्न या भनौँ खोल्न भौतिक उपस्थितिमै पठन पाठन गराउनको लागि अनुमति दिएको छ। के छ अहिले सबै विद्यालयहरू खुलेका हुन् काठमाडौँ उपत्यकाभित्र?
काठमाडौँ उपत्यकाभित्र सबै विद्यालय त अहिलेसम्म खुलेका छैनन्, तथापि यहाँ 80% विद्यालयहरू चाहिँ खोलेको हामीसँग तथ्याङ्क छ। र खास गरेर विद्यालय भौतिक रूपमा सञ्चालन काठमाडौँ भेल्लीभित्रै पनि असोजदेखि पनि विद्यालयहरू सञ्चालन भइरहेका थिए र कतिपय विद्यालयहरू दसैँ तिहारपछि सञ्चालनमा आए भने अब केही विद्यालयहरू मात्रै खास गरेर काठमाडौँ महानगर र ललितपुर महानगर अनि भक्तपुरका केही पालिकाहरूका विद्यालय चाहिँ हिजोदेखि सञ्चालनमा आएका छन्। र अहिलेसम्म हामीसँग प्राप्त तथ्याङ्क अनुसार चाहिँ जुन जुन विद्यालयहरूको अनलाइन कक्षाहरू खास गरेर भर्चुअल क्लासहरू सफलता
हजुर,
भइरहेका छहरूले अहिले पनि विद्यार्थीहरूको पठन पाठन भौतिक रूपमा गरेका छैनन् र केही दिनको पर्खाइमा छन्। तथापि 80% विद्यालयहरू सञ्चालनमा आएको हामीसँग प्रारम्भिक तथ्याङ्क छ।
काठमाडौँ उपत्यकाको हकमा यहाँले भने जस्तै झन्डै 80% विद्यालय यति बेला सञ्चालनमा आएका छन् भन्नुभयो। उपत्यका बाहिर चाहिँ के छ अहिले, के गरिराख्नु भएको छ यहाँहरूले?
उपत्यका बाहिर त खास गरेर पोखरामा केही बाँकी छन्, होइन भने नेपालभरि सामान्यतया सबै विद्यालयहरू सञ्चालनमा आइसकेका छन्। किनभने यो त असोजदेखि नै पनि सञ्चालनमा आएका हुन्। त्यसपछि दसैँ तिहारपछि त खास गरेर पौष महिनादेखि त भनौँ न अब 98% विद्यालयहरू चाहिँ काठमाडौँ भेल्ली बाहिर, त्यसमा पनि पोखरा बाहेक चाहिँ सञ्चालनमा आएका छन् र ती विद्यालयहरू चाहिँ स्मुथली रूपले अहिले पनि तिनीहरूमा पठन पाठन भइरहेका अगाडि बढिरहेका छन्, चलिरहेका छन् अथवा त्यहाँ कुनै पनि बाधा व्यवधान छैन र विद्यालयहरू सञ्चालनमा छन्।
यहाँले यसरी यो विद्यालय 80% सञ्चालनमा आएका छन् भनिरहँदा यति बेला विद्यालयमा चाहिँ कोरोना सङ्क्रमणका यति बेला त्रास छ, यो सङ्क्रमणको दर रोक्ने गरी या भनौँ निसङ्क्रमित हुने गरी अथवा त्यो सङ्क्रमणको जोखिम न्यूनीकरण गर्ने गरी कस्तो खालको मापदण्ड अपनाइएको छ नि यति बेला कक्षा कोठामा?
अब हिजो जुन ढङ्गले हामीले यो कोरोनाभन्दा अगाडि विद्यालयहरू सञ्चालन गरेका थियौँ त्योभन्दा फरक परिस्थिति छ र फरक व्यवस्थापन आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू एकैपटक सबै विद्यार्थीहरू भिड गरेर पठन पाठन गर्न सक्ने र हामीले अध्यापन गर्न सक्ने विद्यालयमा त्यो सम्भावना छैन। किन भन्दाखेरि हामीले परिवर्तित परिस्थितिमा यो चाहिँ कोरोनाको सङ्क्रमणको अवस्थामा हामीले विद्यार्थीहरूको स्वास्थ्यलाई धेरै ख्याल गर्नुपर्छ। विद्यालयको स्वास्थ्यलाई ख्याल, विद्यार्थीहरूको स्वास्थ्य, शिक्षकहरूको स्वास्थ्यलाई ख्याल नगरिकन विद्यालय सञ्चालन गर्न सकिने परिस्थिति छैन, गर्न पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी नेपाल सरकारले त्यसमा पनि विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचामा जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेका छ अथवा नेपाल सरकारले तोकेको छ ती सबै मापदण्डहरू पुरा गरेर मात्रै हामीले विद्यालय सञ्चालनमा ल्याएका छौँ। यसो भनिरहँदाखेरि खास गरेर चाहिँ विद्यालयको प्रवेशद्वारदेखि चाहिँ त्यहाँ सेनिटाइजको व्यवस्थापन गर्ने, ज्वरो नाप्ने, त्यस्तै गरेर चाहिँ प्रत्येक विद्यालयमा आइसोलेसन छुट्टै कक्षको व्यवस्थापन गर्ने, स्वास्थ्यकर्मीको व्यवस्थापन गर्ने, अनि त्यहाँबाट चाहिँ नि विद्यार्थीहरू आफैले पनि सेनिटाइज र पकेट सेनिटाइजको व्यवस्था गर्ने वा विद्यालयले सेनिटाइजको चाहिँ नि व्यवस्थापन गर्ने, त्यो भित्र चाहिँ नि क्याफेटेरिया अथवा चमेना गृहको पनि त्यही किसिमको व्यवस्थापन, कक्षा कोठा पनि अब सदा जस्तो योभन्दा अगाडि जस्तो भिड गरेर एउटै डेस्क बेन्चमा चाहिँ अथवा बेन्चमा धेरैजना विद्यार्थी राख्ने नभएर स्वास्थ्य सम्बन्धी भौतिक दूरी जति कायम गर्नुपर्छ त्यो कायम गराएर मात्रै विद्यालय सञ्चालन गर्ने परिस्थिति छ। अर्को सँगसँगै के हो भन्दाखेरि यसरी हिजोको त्यो जुन पूर्वाधार थियो त्यो पूर्वाधार अनुसार विद्यालय सञ्चालन गर्नु पर्दाखेरि एकैचोटि चाहिँ विद्यार्थीहरूलाई विद्यालयमा चाहिँ उपस्थित गराउन पनि नमिल्ने भएको हुनाले हामीले दुईटा कुरा, एउटा कि त दुईटा सिफ्ट गरेर विद्यालय सञ्चालन गर्नु पर्यो, कि चाहिँ एउटा कक्षाका पनि आधी विद्यार्थी मात्रै एक दिन, आधी चाहिँ अर्को दिन विद्यार्थीहरूलाई चाहिँ उपस्थित गराएर पठन पाठन गर्ने अथवा आलो पालो पद्धतिमा हामीले विद्यालयहरू सञ्चालन गरेका छौँ। सँगसँगै यसो गरिरहँदाखेरि विद्यालयका यातायातका साधनलाई पनि भौतिक दूरी कायम गर्ने गरी त्यो किसिमको व्यवस्था र एकदम उच्च सावधानी अपनाएका छौँ। त्योभन्दा पनि अत्यन्त महत्त्वपूर्ण कुरा
यहाँले यो भौतिक दूरीसहित यातायातको कुरा गर्नुभयो। यति बेला काठमाडौँ महानगरपालिका लगायत केही नगरपालिकाहरूले, केही स्थानीय तहहरूले विद्यालय सञ्चालन भए पनि स्कुल बस पनि सञ्चालन गर्न दिन अहिले नै हतारो हुन्छ पनि भनेका छन्। यसले एकातर्फ विद्यार्थीहरूलाई असुविधा हुने, अर्कोतर्फ जोखिमका कुराहरू पनि छन्। यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ यहाँहरूले?
अब यो दुविधा राख्नु हुँदैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब नेपाल भनेको अब काठमाडौँ मात्रै पनि होइन, तथापि काठमाडौँ चाहिँ अब महानगर, ललितपुर महानगर र बढी भिड हुने चाहिँ अब हाम्रो नेपालको राजधानी पनि भएको हुनाले यहाँ जनघनत्व पनि उच्च छ। त्यस कारणले गर्दाखेरि अब हामीले के भन्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ विद्यार्थीलाई असुविधा हुने गरी यातायातका साधनै प्रयोग गर्न पाउँदैनौँ भन्ने चाहिँ होइन, तर हामीले हेर्नुपर्ने चाहिँ के हो भने त्यो यातायातका साधनहरू अथवा विद्यालय बसको व्यवस्थापन गरिरहँदाखेरि त्यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी त्यहाँ मापदण्ड पुगेन भनेर चाहिँ हेर्नुपर्ने प्रमुख कुरा हो। त्यस कारणले हामी यहाँ सार्वजनिक मिडिया मार्फत पनि हामी सम्बन्धित निकायलाई के अनुरोध गर्न चाहन्छौँ भने विद्यालयको बस चलाउन नदिने होइन, तर त्यो विद्यालय बस सञ्चालन गर्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड चाहिँ पुरा गरेर चलाउन दिनुपर्ने र अझ हामी के पनि अनुरोध गर्न चाहन्छौँ भने सम्बन्धित निकायहरूले चाहिँ अनुगमन चाहिँ राम्रो गर्नु पर्यो। हामी आफै पनि प्याप्सनले पनि अनुगमन गर्छ र हामी सबैले विद्यार्थीको स्वास्थ्य सम्बन्धी विद्यालय बस, विद्यालयको कक्षा कोठा, विद्यालयकोमा गरिने क्रियाकलाप, पठन पाठन यी आदि इत्यादि सबै कुरामा चाहिँ स्वास्थ्य सम्बन्धी पूर्ण रूपमा चाहिँ मापदण्ड पुरा गरेर मात्रै चलाउनुपर्छ। यसमा हामी सबै सचेत रहनुपर्छ।
अर्को विषय चाहिँ यति बेला यहाँले पठन पाठन जुन निर्बाध रूपमा सञ्चालन गर्न पाउनुपर्छ भनेर यसअगाडि पनि भन्नुभएको थियो। अहिले यो समयमा विद्यालय यसरी भौतिक उपस्थितिमा चलाउन जुन सरकारले अनुमति दिएको छ, आवश्यकता नै भयो। लामो समय घरमा रहेका विद्यार्थीहरूलाई एउटा मोनोटोनसदेखि लिएर इभ्यालुएसन प्रणालीदेखि शिक्षकहरूको तलबका विषयहरू पनि धेरै विषय समेटिएका छन् यसमा समस्याका रूपमा। अहिले यो विद्यालय सञ्चालन गर्न दिने जुन निर्देशन निर्णयलाई चाहिँ यहाँहरूले चाहिँ कसरी लिनुभएको छ स्वयं?
अब के हो भन्दाखेरि खास गरेर अब हामीले 10 महिना भनौँ न, आजको दिनमा आइपुग्दाखेरि 10 महिनाभन्दा बढी हामीले विद्यालयहरूकोमा चाहिँ भौतिक रूपमा विद्यार्थी उपस्थित गराएर पठन पाठन गर्ने सक्ने परिस्थिति थिएन। तथापि अब मैले अघि भने केही विद्यालयहरू असोजदेखि र अरू बाँकी विद्यालयहरू फेरि चाहिँ केही विद्यालयहरू चाहिँ नि अस्ति यो पुसदेखि सञ्चालनमा आए र केही माघदेखि अहिले सञ्चालनमा आउँदैछन्। त्यस कारणले गर्दाखेरि अब विद्यालय चाहिँ सञ्चालन गर्नु हुँदैन भन्ने कुरा मात्रै रहेन। त महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले कोरोनासँग जुझ्दै र यो कोरोनासँग चाहिँ बाट सावधानी हुँदै हामीले क्रियाकलाप चाहिँ नि अगाडि बढाउनुपर्छ। अब सबै कुराहरू सिनेमा हलदेखि लिएर स्विमिङ पुलदेखि लिएर अब सबै कुराहरू चाहिँ अब यातायातका साधनदेखि लिएर चाहिँ सबै कुराहरू सञ्चालनमा आइसकेको हुनाले अब विद्यालयलाई मात्रै बन्धक राखेर बस्नु हुँदैन। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गरेर चाहिँ विद्यालय सञ्चालन गर्न पाउनुपर्छ भनेर हामीले पहिले पनि भनेका हौँ र अहिले पनि यही कुरा रहन्छौँ। तर यसको अर्थ के होइन भने हामीले चाहिँ भोलि यसरी विद्यालय सञ्चालन गरिरहँदाखेरि विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल पर्ने गरी त्यो वातावरण चाहिँ बनाउनु हुँदैन। हामी सबै सचेत रहनु पर्यो, सावधानी रहनु पर्यो र स्वास्थ्य सम्बन्धी ख्याल चाहिँ हामीले गर्नै पर्छ।
अर्को विषय चाहिँ यहाँहरूको जुन निजी विद्यालयहरू छ त्यहाँ अध्ययन अध्यापन गर्ने विषयमा विशेष गरी शिक्षकहरूको पारिश्रमिकको विषयमा पनि प्रश्न उठेको थियो, या भनौँ यहाँहरूले यति बेला हामीसँग त्यो आम्दानीको स्रोत छैन भन्ने, अर्कोतर्फ चाहिँ शिक्षकहरूले पारिश्रमिक चाहिँ दिनुपर्छ लकडाउन निषेधाज्ञाको समयमा भन्ने विषय पनि थियो। यो विषय के भयो? सँगसँगै अर्को कुरा, सरकारले यो लकडाउन निषेधाज्ञाको समयमा शुल्क नलिनु भनेको थियो, तर अनलाइनका नाममा विभिन्न कक्षाको नाममा शुल्क उठाएको भन्ने अभिभावकहरूको गुनासो पनि छ। यो दुईवटा विषयमा पनि यहाँहरूले जानकारी गराउनुहोस् न, के भइरहेछ?
अब सबैभन्दा पहिलो कुरा के हो भने हामीहरू निजी विद्यालय भन्ने बित्तिकै अभिभावक, विद्यालय व्यवस्थापन, शिक्षक कर्मचारीहरूको एउटा चाहिँ नि सामूहिक रूपमा प्रयत्न गर्ने र त्यो सँगसँगै एक आपसमा चाहिँ एउटा सम्झौता समझदारी कायम गरेर हामीले विद्यालयहरू चलाएका छौँ। मैले यसरी भन्नुपर्दाखेरि के हुन्छ, विद्यालय र अभिभावकको बिचमा पनि समझदारीमा हामीले विद्यार्थीहरू पठन पाठन गऱ्यौँ, समझदारीमा हामीले शुल्क लियौँ र सँगसँगै हाम्रा शिक्षक कर्मचारीहरूले पनि विद्यालय व्यवस्थापनसँग एउटा समझदारीमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ उहाँहरूको प्रवेश भयो र त्यही अनुसारको सेवा सुविधा प्राप्त गर्नुभयो। अब यो कोरोनाको चाहिँ विद्यालयमा मात्रै नभएर अन्य क्षेत्रमा पनि लाई पनि यसले असर गरेको हो र यद्यपि यसरी भनिरहनु पर्दाखेरि अहिलेसम्मको स्थिति हेर्दाखेरि सबैभन्दा बढी असर चाहिँ विद्यालयमा भएको हामीले देखेका छौँ। तथापि हामीले वैशाख महिनादेखि नै अलिकति भनौँ न एउटा भर्चुअल क्लासलाई पनि हामीले अगाडि बढायौँ र विद्यार्थीहरूको पठन पाठन चाहिँ खेर नजाओस् भन्यौँ। नेपाल सरकार इभन सम्मानीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभयो शैक्षिक सत्र चाहिँ खेर जान नदिने भनेर, त्यही अनुसार चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले योजना तर्जुमा गरौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई एउटा अभियानको रूपमा अगाडि बढायौँ। खास गरेर प्याप्सनले चाहिँ यसलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ भनेर निर्णय गर्यो र मलाई त के लाग्छ भने नेपाल सरकारले यस्तो पेन्डेमिक सिचुएसनमा पनि बेलामा पनि चाहिँ सरकारले गरेको निर्णयलाई शिरोधार्य गरेर अनलाइनलाई चाहिँ एउटा चाहिँ नयाँ आयामको रूपमा प्रयोग गरेर अथवा इन्फर्मेसन टेक्नोलोजी आइटीलाई हामीले यति भरपुर प्रयोग गऱ्यौँ कि वास्तवमा नेपालमा एक किसिमको एउटा नयाँ किसिमको आयाम नै आयो। यसको चाहिँ मलाई के लाग्छ भने सबैभन्दा बढी प्रयोग हाम्रा निजी विद्यालयले गरेका छन्, शिक्षक कर्मचारीले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब जो शिक्षक कर्मचारीले काम गर्नुभयो, हामीले पठन पाठन गऱ्यौँ भन्दाखेरि अब अभिभावकले चाहिँ शुल्क तिर्नुपर्ने कुरा आउँछन्। यद्यपि हामीले के गर्यौँ भन्दाखेरि हामीले लिएको सुविधा र हामीले गरेको मेहनतको मात्रै हामीले चाहिँ यो शुल्क लिनुपर्छ, नगरिएका कुराहरूमा लिनु हुँदैन भनेर हामीले चाहिँ एक किसिमले अभिभावकलाई पनि सहुलियत हुने गरी चाहिँ बोलेका छौँ र त्यही किसिमले गरेका छौँ।
भनेपछि अभिभावकहरूसँग पनि केही पैसा यहाँले उठाउनु भयो र शिक्षकहरूलाई पनि केही दिने गरी व्यवस्थापन गरेका छौँ भन्नुभयो।
हो, अब यस्तो छ, यो सबै विद्यालयले उही किसिमले शुल्क लिने, सबै विद्यालयले उही किसिमले पठन पाठन गराउने परिस्थिति पनि भएन।
हस्, यहाँलाई
त्यस कारणले गर्दाखेरि यो विद्यालयको व्यवस्थापन पछि नै फरक छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि केही विवादहरू आए, ती विवादहरू भनेको के हो भने हिजो पनि एक आपसमै समझदारीमा हामीले विद्यालय सञ्चालन गरेको हुनाले अब पनि हामीले शिक्षक कर्मचारी अभिभावकसँग पनि आफै किसिमको समझदारी गरेर यदि विवाद आएका विषयमा पनि सबैले समेट्ने गरी सबैलाई चाहिँ भनौँ न सबै बाँच्ने गरी गर्न खोज्ने गर्नुपर्छ।
यहाँले भने जस्तो त उपयुक्त हो, तर केही विद्यालयहरूले पठन पाठन नगराए पनि सामान्य अनलाइन कक्षा लिएको भरमा चर्को शुल्क लियो भन्ने गुनासो आएको छ। अन्तमा यो प्रश्नको जवाफ दिनुहोस् न।
होइन, यो अनलाइन र फिजिकल भन्ने कुरा पनि रहेन क्या। अनलाइनमा पनि हाम्रा शिक्षक कर्मचारीले धेरै मेहनत गर्नुभएको छ, उहाँहरूले पनि मेहनत गरेपछि आफ्नो चाहिँ नि के अरे पारिश्रमिकको कुरा पनि आउँछ। त्यस कारणले गर्दाखेरि मैले अघि के भनिसकेँ भने केही त समस्याहरू आएका हुन्, भोलि पनि आउँछ। यस्तो चाहिँ नि फिजिकल्ली अथवा भौतिक रूपमा उपस्थित भएर पठन पाठन गराउँदा पनि यस्ता विवादहरू आउँछन्। तर यी विवादहरू चाहिँ हिजो पनि आए, समस्या समाधान गरे भए, अहिले पनि आइरहेका छन्, त्यसको पनि हामी समस्या समाधान गर्छौँ र विद्यालयहरू आफैले नै अभिभावकहरू र शिक्षकहरूसँग बसेर समझदारी गरेर यो त अगाडि बढ्दै जाने कुरा हो नि।
हस् हस् टिका सर, यहाँलाई धेरै धेरै धन्यवाद यो समय, संवाद र जानकारीको लागि।
यहाँले जुन अवसर दिनुभयो यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो टिकापुरी अध्यक्ष प्याप्सन या भनौँ निजी विद्यालयहरूको छात्र सङ्गठन प्याप्सनका अध्यक्ष हुनुहुन्थ्यो। र यति बेला यो विद्यालय खोल्ने निर्णयलाई अभिभावकहरूले कसरी लिएका छन् र शुल्कको विषयमा समेत अभिभावक के भन्छन्? विशेष गरी केही अनलाइन कक्षाहरू सञ्चालन गरियो, तर अनलाइन कक्षाको शुल्क नलिनु भनेर नेपाल सरकारले भनेको थियो। यद्यपि यति बेला निजी विद्यालयहरूले भने त्यो शुल्क समेत लिएका छन्। यति बेला हामीसँग सुप्रभा भण्डारी अभिभावक महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग थप कुराकानी छ। सुप्रभाजी, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद, नमस्ते।
यति बेला काठमाडौँ उपत्यकामा पनि विद्यालय खोल्नको लागि स्थानीय तह या भनौँ काठमाडौँ महानगरपालिकाले अनुमति दिएको छ। यो निर्णयलाई यहाँहरूले कसरी लिनुभएको छ अभिभावकहरूले?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न छ। सबैभन्दा पहिला हामीले भन्दै आइरहेको, तपाईँहरूले उठाउँदै पनि आउनुभएको छ, 10 महिनादेखि विद्यालयहरू बन्द थिए वा 8 महिनाभन्दा पहिलादेखि बन्द थिए। जब सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय खोल्ने र मिल्ने कार्य ढाँचा स्थानीय तहलाई दियो अथवा त्यो अधिकार प्रत्यार्जन गरेपछि स्थानीय पालिकाहरूले विद्यालय खोल्दै गर्नुभएको समाचारहरू आयो, देखियो, भयो। कति ठाउँमा सङ्क्रमण फैलिएपछि विद्यालयहरू बन्द हुन खोजेका अथवा बन्द भएका समाचारहरू पनि हामीले सुन्यौँ, देख्यौँ, भोग्यौँ। अब अहिले काठमाडौँ उपत्यकामा चाहिँ तपाईँसँग कन्भर्सेसन गरिरहँदा के भन्न मन लागेको छ मलाई भने, केही महिना पहिला काठमाडौँ उपत्यकाका मेयरहरूले साझा फोरमबाट एउटा दृष्टिकोण बनाउने भन्नुहुन्थ्यो, अरू कुरामा चाहिँ ल्याउनु भयो। विद्यालय खोल्ने बेलामा पनि हामी साझा दृष्टिकोण बनाउँछु भन्दा भन्दै नगरेर सबै पालिकाहरूले आफू खुसी अथवा आफ्नो तरिकाले निर्णयहरू गर्न थाल्नुभयो र पछिल्लोचोटि काठमाडौँ महानगरपालिकाले अहिले खोल्यो वा खोलिसकेका छ अवस्था छ छैनमा म अझ पनि कन्फ्युजनमा छु। हेर्नुहोस् है, महानगरपालिका काठमाडौँकोले चाहिँ बाँकी सबैले खोलिसकेको अवस्था चाहिँ हो। यो परिस्थितिले हामीलाई के लाग्छ भने अलि हतारो भयो कि, अलि अपरिपक्व निर्णय भयो कि, विद्यालय खोल्न हुन्न भनेको छैन, विद्यालय पठन पाठन गर्नुहुन्न भनिएको छैन, अभिभावकहरूमा त्रस्त हुनुहुन्छ, मनोवैज्ञानिक रूपमा त्रास छ। हामीले विद्यालय तहको कुरा गर्दाखेरि हामीले साना बालबालिकाहरूलाई भुल्नुहुन्न।
हेर्नुहोस् है, अहिले हामी युनिभर्सिटी राम्रोसँग चलाउन सकेको अवस्था छैन। आज भर्खरको तपाईँलाई समाचार बताउँ, हामी स्वास्थ्य सेवा विभागका पदाधिकारी महानिर्देशकहरूसँग छलफलमा कुरा गऱ्यौँ, उहाँहरूले पनि यो हतारो भएको जस्तो प्रकारका कुराहरू गर्नुभयो। अर्थात् एउटा मन्त्रालयले निर्णय गर्यो, स्वास्थ्य मन्त्रालयले भन्नुहुन्छ भने अहिले पनि विद्यालय खोला भनेको अवस्था छैन, मलाई लाग्छ क्याबिनेटले पनि खोला भनेको अवस्था छैन। यो त रह्यो एउटा परिस्थितिको कुरा, तथापि खुलिसक्यो। आज मात्र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेर बेलायतमा पाइएको भाइरसको प्रजाति हामी कहाँ पाइयो भनेर एलर्ट हुनको लागि विश्व स्वास्थ्य सङ्गठन मार्फत हङकङमा टेस्ट गराउँदाखेरि त्यो भाइरस हो भन्ने कुरा निर्क्योल गरेको कुराहरू आयो र उसले फेरि जोखिम बढ्न सक्छ भन्ने कुराहरू दियो। है, यी कुराहरू त छँदैछन्। हामीले त्यो बालबच्चाहरू, कलिला बालबच्चाहरूलाई अब खोल्दै पर्दाखेरि पनि हामीले यो हिउँदको याम हिउँदको तापक्रम घटेपछि चढ्दै गएपछि हिउँदको जुन तापक्रम घटेको छ अहिले माघ महिना उसै पनि छुट्टी दिनुपर्ने बेला थियो यदि कोभिड नभइदिएको भए। त्यो बेलामा यो तापक्रम बिस्तारो चढेपछि माथिल्लो कक्षाबाट हेर्नुहोस् है, माथिल्लो 12, 11, 10, 9 कक्षा सञ्चालन गर्दै क्रमशः फेरि स्थितिलाई आकलन गरेर बुझेर, यो हामी काठमाडौँ उपत्यका जनघनत्व धेरै भएको ठाउँ छ, सङ्क्रमणको हिसाबले पनि धेरै जोखिम भएको ठाउँ छ, मैले भने फेरि नयाँ भाइरस आएको कुरा छ, यी सबै कुराहरूलाई आधार गरेर हामीले अलिक पछाडि खोल्नलाई गर्नु पर्थ्यो। त्यस कारणले अहिलेको निर्णय परिपक्व निर्णय भइसकेको अवस्था जस्तो हामीलाई लाग्दैन। मूलत हाम्रा बच्चाहरू घरमा बसेर कतिपय अभिभावकलाई गइदिए हुन्थ्यो भन्ने पनि होला, कतिपय अभिभावकलाई घरबाट अहिले स्कुल पठाइसकेपछि फर्केर आउँदा कोरोना भाइरस बोकेर आयो कि भन्ने मनोविज्ञान, त्रस्त मनोविज्ञान छ। र फेरि हाम्रो म्यानेजेबल साइज, अब हामीले यो के भन्छ कतिपय विद्यालयमा हामीले के देख्यौँ पनि भने बच्चाहरू त चञ्चल स्वभावको हुनुहुन्छ, हेर्नुहोस् उहाँहरू चल्नुहुन्छ, खेल्नुहुन्छ। अब कक्षामा टिचरको अगाडि त एकछिनको लागि होला, टोइलेट जाने बेलामा, खानेकुरा खाने बेला, खेल्ने बेलामा उहाँहरूको त्यो साइज म्यानेज गर्नलाई अलिक गाह्रो, व्यवस्थापन सजिलो हुँदैन। हामी ठुला मान्छेहरूले त त्यो कुरालाई पालना गरेको अवस्था छैन। त्यस कारणले स्वास्थ्य सबभन्दा ठुलो कुरोलाई जोखिम नमानिकन हामीले त्यसरी जोखिम मानेर चाहिँ अनि मात्र शिक्षामा जानु पर्थ्यो। 10 महिना नपढेर 11 महिना पढ्नुहुन्न भने होइन, पढ्नु वैकल्पिक बाटोबाट गएर कमसेकम माघ महिनालाई हेरेर माथिल्लो कक्षाबाट सुरु गर्दै अनि मात्र त्यो सफल भएपछि तल्लो कक्षामा जानु पर्थ्यो भन्ने मेरो अथवा भनाइ हो। हामीले यस बारेमा शिक्षा मन्त्रीलाई नै भेटेर भन्यौँ, स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूसँग कुरा गर्दा उहाँहरूको फिडब्याक पनि हतारो भयो भन्ने छ, जनस्वास्थ्यविदहरूको नि हतारो भन्ने भन्छ। तर अब पालिकाहरूले खोल्यो, हेर्नुहोस् है, हाम्रो सङ्घीय मन्त्रालयको बिचमा, अन्तर मन्त्रालयको बिचमा पनि समन्वय नभएको परिणाम त आज हामीले देखेका छौँ। हामी दुर्भाग्य सुन्न नपरोस्। अब यो खोलेका विद्यालयहरूले स्वास्थ्यका प्रोटोकल पालना गरून्, जसले खोल्नु भएको छैन हामी के आग्रह गर्न चाहन्छौँ भने
यो विषय तपाईँले स्वास्थ्यको प्रोटोकलको कुरा गर्नुभयो, जुन खुलेका विद्यालयहरू, यति बेला तपाईँले भन्नुभयो यो परिपक्व निर्णय भएन, कि एउटा बाध्यात्मक अवस्थामा त थियौँ तर परिपक्व निर्णय भएन यो भनिरहँदा यति बेला खुलेका विद्यालयमा चाहिँ स्वास्थ्य मन्त्रालयले भनेको या यो स्वास्थ्य प्रोटोकल अपनाउनुपर्छ, फिजिकल डिस्टेन्सका कुरा, त्यसै गरी सेनिटाइजर मास्कहरूका कुरा, त्यसै गरी प्रवेशद्वारदेखि बाहिर निस्किँदासम्म केही मापदण्ड र प्रक्रिया अपनाउनु पर्छ, स्वास्थ्य मापदण्ड भनिएको थियो, त्यो पालना गरेको हामीले पाएका छौँ कि छैनौँ? के देख्नु भएको छ यहाँहरूले विद्यालयमा?
केही हदसम्म हामीले सबैतिर त्यो अनुगमन गरेको अवस्था छैन। हामीले पाएको फिडब्याक अथवा हामीले पाएको सूचना अनुगमनका केही अनुगमनका आधारमा हेर्ने हो भने कतिपय ठाउँमा चाहिँ सरसर्ती हेर्दा देखिएको पनि छ, कतिपय ठाउँमा त्यो छैन। एउटै बेन्चमा तपाईँको दुईवटा बेन्चसँगै राखेर चारजना विद्यार्थीलाई सोसल डिस्टेन्स, सामाजिक दूरी नराखिकन पढाएको पनि हामीले भेटेका छौँ। अघि त्यति मात्र होइन, म आफैले स्वयंले पनि तपाईँको यो काठमाडौँभन्दा बाहिरको जिल्लामा एउटा विद्यालयमा, निजी विद्यालयमै हो, के अरे 4 कक्षाको बच्चाहरू हुनुहुन्थ्यो, कक्षामा शिक्षक हुनुहुन्थेन, सबै बच्चाहरूले मास्क चाहिँ लगाउनु भएको थियो, तर चलेर जिस्केर सबै दूरी छैन, खेलेर बसिरहनु भएको थियो। यो भन्नाले मेरो भन्नाको खातिर उहाँ केही पनि छैन, केही पनि नभइदिए त राम्रै भयो, तर एउटामा मात्र पनि सङ्क्रमण भइदियो भने यो भयावह हुनसक्छ। अहिले हामीले विदेशको पनि पाठहरू सिकौँ न, हेरौँ न। हामी विद्यालय खोल्न हुन्न भन्ने पक्षमा कहाँ हो र? हामीले त जनमानसको सुरक्षालाई पो चासो सर्वाधिक राख्ने, अनि उहाँहरूलाई सुरक्षित बनाऊ, नानी बाबुलाई सुरक्षित बनाऊ, अनि क्रमशः खोलौँ। मैले अघि तपाईँलाई निवेदन गरेँ नि, ठुलो कक्षाबाट सुरु गर्ने बिस्तार, त्यो पनि तापक्रम चढ्दै गएपछि अनि सानो कक्षामा क्रमशः ओर्लिने। अहिले हतारो गरेर सानो बच्चाहरू त यति चञ्चल स्वभावको हुनुहुन्छ कि उहाँहरूलाई निगरानी घरमा पो आमा बुवाले एकजना दुईजना बच्चालाई निगरानीमा हेर्न सक्छ। मास स्टुडेन्टलाई तपाईँको मोबिलाइज गर्दाखेरि त सबै गर्न सकिने अवस्था हुन्छ र त्यो व्यवस्था पनि कमजोर हुनसक्छ। त्यसतर्फ ध्यान दिनु पर्थ्यो। हामीले त्यो यथेष्ट मात्रामा देखाएको छ। मास्क पनि हेर्नुहोस्, घरबाट जाँदा जाँदै बाटोमा बिग्रिन सक्छ, स्कुलले मास्क दिन्छ, सेनिटाइजर स्कुलले दिन्छ। मैले त्यो भनाइको खातिर आमा बुवाको जिम्मेवारी छैन भने होइन, हामीले नै मास्क लगाएर बाहिर हिँड्यो
तर केही समय अगाडि मैले प्याप्सनका अध्यक्ष टिकापुरीज्यूसँग पनि कुराकानी गरेको थिएँ। उहाँले त सबै व्यवस्थित गरेका छौँ, बालबालिकालाई विद्यार्थीलाई सुरक्षित हुने गरी त्यो व्यवस्थापन गरेका छौँ, त्यसैले सङ्क्रमणको कुनै डर मान्नु पर्दैन, विद्यार्थीहरूलाई निर्धक्क ढुक्क भएर विद्यालय पठाए हुन्छ भन्दै हुनुहुन्थ्यो। यहाँहरूले अनुगमन गर्दा त्यो पाउनु भएन?
होइन। मैले अघि तपाईँलाई भने सबैबाट नराम्रो छ पनि भनिनँ, मैले तपाईँलाई सबै राम्रो छ पनि भने, सामाजिक दूरी पालना नगरेको पनि भेटियो। अब फेरि सबै 6 घन्टा 5 घन्टा 4 घन्टा विद्यार्थी जति बेलासम्म बस्नु त्यो सबै हेर्न सक्ने अवस्थाहरू हुँदैन। विद्यालयभित्रको अनुगमन गर्ने भनेको एकछिन गएर हेर्ने कुराहरू हुन्छ। त्यो हेर्दाखेरि तत्त स्थानमा जस्तो कक्षा कोठा हुनसक्छ, टोयलेट हुनसक्छ, क्याफेटेरिया हुनसक्छ, खेल्ने ग्राउन्ड हुनसक्छ, हेर्ने ठाउँ यिनै हुन्। यी चिजहरूमा हेर्ने मास्क चुडिन सक्छ, त्यो मास्क चुडिएको उसलाई रिप्लेस गरिदिन्छ स्कुलले, त्यो गर्ने मलाई लाग्दैन, धेरै कमहरूले मात्र गर्छ। मतलब यस्तो प्रकारका कुराहरू जुन छन्, हेर्नुहोस्, म तपाईँ मार्फत टिकापुरी सरले भन्नुभएको कुरा सम्मान गर्न चाहन्छु, तर मनोवैज्ञानिक त्रास छ बाबा। ठुलो मान्छे त अहिले युरोप लकडाउनमा फसेको छ, अमेरिकामा दैनिक महामारी लाखौँ लाखको सङ्ख्यामा बढेको अवस्था छ, युरोपमा बेलायतले चाहिँ लकडाउन गरेको छ, नयाँ भाइरस हामी कहाँ पाइयो भनेसम्म हामी हिउँदको याममा छौँ, चिसो याममा छौँ, चिसो उसै पनि चिसोले सल्किन सक्छ। बिस्तारो पढाउँ भने बिस्तारो गरौँ न, अहिले वैकल्पिक माध्यमबाटै गएर गएको भए हुन्थ्यो नि त। अब त्यति पनि मैले फेरि अनुरोध गरेँ, यसका बावजुद जो खोलिसक्नुभयो, अब यो खोलिसकेपछि जिम्मेवार त हो, जसले खोल्नु भएको छ उहाँले जिम्मेवारी लिने हो, त्यही पालिकाले लिन्छ। तर सँगसँगै स्वास्थ्यको सावधानीलाई प्रोटोकल पालना गरेर भएको छ कि छैन भनेर हेर्न जाने अनुगमनकर्ता पनि विज्ञ हुनु पर्यो। त्यो पाए गएर भएर स्वास्थ्य कार्यकर्ताहरू जानु पर्यो, उहाँहरूले हेर्नु पर्यो त्यो चिजहरू पुगेको छ कि छैन भनेर। पालिकाहरूसँग त्यो क्यापासिटी छ सबैसँग, प्रत्येक विद्यालयमा गएर तपाईँको एउटा नर्स पठाउने, हेल्थ वर्करहरू पठाउने हामीसँग स्ट्रेन्थ छ, क्यापासिटी छ, त्यो त जानु पऱ्यो नि त। अनि हामी जस्तो लेम्यानको भाषाले मात्र हेरेर नि पुग्दैन, यी कुराहरूलाई बडो हाइली टेक्निकल कुराहरू छन् जुन।
अब यो विषय अहिले पनि विरोधाभासपूर्ण विषय नै भयो। दाबी र व्यवस्थापन अलिकति फरक छ भन्ने विषय हुन त यी विकसित मुलुकहरूमा पनि यो व्यवस्थापन चुनौतीको विषय बनिरहेको छ। अर्को टड्कार विषय चाहिँ के थियो भन्दा लकडाउनको समयमा, निषेधाज्ञाको समयमा अनलाइनबाट पठन पाठन गरे पनि शुल्क नल्याऊ भनेर शिक्षा मन्त्रालयले, नेपाल सरकारले भनेको थियो।
हजुर
तर यति बेला निजी विद्यालयहरूले शुल्क लिएको विषय पनि छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन, मलाई त के लाग्छ भने हेर्नुहोस्, निजी विद्यालय पढ्न पठाउँदा अभिभावकहरूले निःशुल्क पढ्न पठाउँछु भनेर दरखास्त हालेर पठाएकै होइन, पैसा तिर्नैलाई हो। तर यो तपाईँको प्रश्नमा अन्तर्निहित मर्म के छ भने अहिले अभिभावकहरू शोषित हुनुहुन्छ, उत्पीडित हुनुहुन्छ, कोरोना सङ्क्रमणको कारणबाट कामकाजहरू नभएको पनि हुनुहुन्छ, विभिन्न कुरा छ। फेरि त्यसमाथि अनलाइन कक्षासँग जहाँ जोड्नुभयो, सरकारले नलिउ भन्यो, स्थानीय सरकारलाई फेरि ट्रान्सफर गरिदियो अधिकार शुल्क उठाउने, अनि शुल्क उठाउने कुरामा मनोमानी स्कुलले आफू खुसी शुल्क उठाइरहेको छ। केही केही स्कुल अपवादका बाहेक धेरै स्कुलले आफू खुसी शुल्क उठाएको छ। अनलाइन कक्षा 1 घन्टा 2 घन्टा 3 घन्टा पढाएको छ, हिजोको जस्तै शुल्क उठाउनु खोजेको, हिजोको भन्दा बढाएको शुल्क पनि छ। हामीले कैयौँ विद्यालयहरूमा हस्तक्षेप गरेर त्यो स्कुलको शुल्क रोक्नलाई प्रयत्न गरेका छौँ। हामीलाई त लाग्छ यो देशमा सरकारहरू छन् र भनेर, सरकार भनेको तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। जो स्थानीय सरकारको मातहतमा चल्ने विद्यालयले आफ्नो मातहतमा रहेको विद्यालयले उठाउने शुल्कको परिधि र मापदण्ड दिँदैन, उसले नतोकिकन शुल्क उठाउन पाउनुपर्छ विद्यालयले, तर उसले अधिकार प्राप्त निकायबाट स्वीकृति लिएर मात्र लिन पाइन्छ। जब उसले स्वीकृति नलिकन लिन्छ र स्थानीय पालिकाहरू त्यसको मौन दर्शक भनेर बस्छन् र मलाई लाग्छ कि मौनताको हिसाबबाट उहाँहरूले सहमति जनाइदिनुहुन्छ। त्यसकारणले अभिभावकहरू अत्यन्त शोषित उत्पीडित हुनुहुन्छ। भर्खरै हिजो आज मात्र पनि कैयौँ विद्यालयमा अभिभावकहरू जम्मा हुने, हामीलाई बढी शुल्क भयो भनेर भनेको अवस्था छ, पालिकाहरूमा गएर उजुरी गरेको अवस्थाहरू छ, सरकारमा उजुरी गरेको अवस्था छ, जिल्ला प्रशासनमा उजुरी गरेको दर्जनौँ दर्जनौँ घटनाहरू म तपाईँलाई सुनाइदिन सक्छु, तर कुनै निकायले सुनवाई गरेको अवस्था छैन। यसको अर्थ फेरि हामीले शुल्क लिनुहुन्न भनेका होइन, शुल्क कति लिनुपर्ने हो, कति लिँदा उचित हुन्छ, कति लिनु पर्थ्यो, त्यो कुरा सम्बन्धित यो निकाय जसले चाहिँ स्वीकृति दिन सक्ने अथोरिटी निकाय हो, उहाँहरूले स्वीकृति दिएपछि लिन पाइन्छ, नभए अन्य तरिकाले उठाएको शुल्क अवैधानिक हो।
हस् हस् सुप्रभा सर,
हामी अवैधानिक भनिरहन्छौँ, तर अवैधानिक शुल्क असुली भइरहेको छ। अभिभावकहरूलाई मनोवैज्ञानिक त्रास हुन्छ, इमोसनल ब्ल्याकमेलिङ छ, उहाँहरूलाई आफ्नो बालबच्चाले पढ्न पाउनुहुन्न भन्ने चिन्ता हुन्छ।
हस् हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद सुप्रभा सर।
धन्यवाद तपाईँलाई पनि। हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिका लगायत देशका अधिकांश विद्यालयहरू स्थानीय तहले सञ्चालन गर्न अनुमति दिएका छन् र विशेष गरी विद्यालय सञ्चालन कार्य ढाँचा 2077 जारी गर्दै शिक्षा मन्त्रालयले यति बेला स्थानीय तहलाई विद्यालय सञ्चालनको अधिकार दिएको छ र त्यो अधिकारलाई टेकेर या भनौँ त्यो अधिकारको आधारमा यति बेला स्थानीय तहले विद्यालय सञ्चालन गरिरहेका छन्। विद्यालय सञ्चालन गरिरहँदा त्यसको कक्षा कोठा व्यवस्थापनदेखि के के समस्या छन् यति बेला विद्यालय सञ्चालन गर्दा र सुरक्षा मापदण्ड अपनाउन के कति शिक्षकहरूलाई गाह्रो परिरहेको छ या सहज के छ यति बेला भने राजेन्द्र अधिकारी प्रधानाध्यापक हुनुहुन्छ, काठमाडौँको टङ्गाल माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। उहाँसँग यति बेला कक्षाकोठा व्यवस्थापनमा यति बेला के समस्या भइरहेको छ, सहज असहज के छ, कसरी कक्षाकोठामा पठन पाठन भइरहेको छ, यति बेला उहाँसँग कुराकानी गर्ने क्रममा छौँ हामी। यति बेला राजेन्द्र सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद हजुर।
यति बेला यहाँहरूले यो विद्यालय सञ्चालन गरिरहनु भएको छ, कसरी कक्षा कोठाको व्यवस्थापन गर्नुभएको छ, जानकारी गराउनुहोस् न।
धन्यवाद हजुर। हामीले विद्यालयलाई अहिले दुई सिफ्टमा सञ्चालन गरिरहेको अवस्था छ र त्यसमा पनि हाम्रो अहिले 1 देखि 10 सम्म हामीले परीक्षा सञ्चालन गरिरहेको छौँ सेकेन्ड टर्म, र कक्षा 11 र 12 को हकमा हामीले भर्खरै आइतबारबाट कक्षा सञ्चालन गरिरहेका छौँ र कक्षा सञ्चालन गर्दा हामीले एउटा बेन्चमा एकजना विद्यार्थीलाई राख्ने व्यवस्था मिलाए र अहिले हामी कहाँ झन्डै कक्षा 11 र 12 मा 300 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने सिलसिलामा विद्यालयमा आइरहेको अवस्था छ। र विद्यालयलाई अघि नै तपाईँले भन्नुभयो जस्तै साँच्चै विद्यालय सञ्चालन गर्नु कठिन र चुनौतीपूर्ण अवस्थामा हामी अहिले रहेका छौँ र यति हुँदाहुँदै पनि विद्यालयमा विद्यार्थीहरू प्रवेश गर्दै गर्दा हामीले विद्यार्थीहरूलाई ढोकामा हामीले तपाईँको सेनिटाइजको व्यवस्था गर्ने र विद्यार्थीहरूको ज्वरो नाप्नका लागि हामीले तपाईँको थर्मल गन प्रयोग गर्ने र विद्यार्थीहरूलाई कक्षा कोठामा प्रवेश गर्दा लामबद्ध रूपले कक्षा कोठामा जाने र सकेसम्म एउटा विद्यार्थीको अर्को विद्यार्थीसँग सम्पर्क नहोस् भन्नका लागि शिक्षकहरूलाई विशेष निगरानीका साथ विद्यार्थीहरूको क्रियाकलापमा सहभागी गराउने जस्ता क्रियाकलापहरू हामीले अगाडि बढाइरहेको सन्दर्भ छ। र अहिले हामीले कक्षा 11 र 12 को हकमा 3 घन्टाको पठन पाठनको व्यवस्था मिलाएका छौँ र कक्षा 8, 9, 10 को परीक्षा हामीले 1 बजेदेखि 4 बजेसम्म, त्यसपछि हामीले कक्षा केजीदेखि 5सम्म 7सम्मको परीक्षा 11 हामीले तपाईँको बिहान 11, 12 को कक्षालाई बिहान 7 बजेदेखि 10 बजेसम्म गरेर हामीले 3 टाइम विद्यालय सञ्चालन गर्ने प्रोग्रामलाई व्यवस्थापन गरेको छौँ। र यो व्यवस्थापनले अहिले केही समय हामीलाई लागेको छ, हामीले लामो समय विद्यालयमा आएर काम गरिरहन सक्ने अवस्था रहेन। यो बेलामा जसरी भए पनि विद्यार्थीको हिजोको त्यो छुटेका विषयवस्तुहरूलाई कसरी बढीभन्दा बढी कभर गर्न सकिन्छ र त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने किसिमको कुरामा हामी शिक्षक साथीहरू पनि बढी संवेदनशील छौँ र हामी प्रशासनमा बसेर काम गर्ने साथीहरूले पनि त्यसमा बढी सजगता अप्नाएका छौँ।
यति बेला यहाँले भन्नुभए जस्तै भौतिक दूरीमा पठन पाठन सञ्चालन गरेको छौँ यहाँले भनिरहँदा यति बेला विद्यार्थी जुन बालबालिका हुन्छन् उनीहरूलाई त कतिपय भनेको पनि नमान्ने एउटा चञ्चल स्वभाव पनि हुन्छ, त्यो कारणले गर्दा अलिकति हेलमेल गराउन, त्यसै गरी त्यहाँ यो अहिलेको तपाईँले भने जस्तो यो स्वास्थ्य प्रोटोकल अनुसार पठन पाठन गर्न त यहाँलाई चुनौती होला नि।
एकदम ठुलो चुनौती छ विद्यार्थीहरूलाई। हजुरले भन्नुभयो जस्तो यो स्वभावैले तपाईँको यो झन् तल्लो क्लासको बच्चाहरू चञ्चले स्वभावको भएका कारणले गर्दा उनीहरू खेल्न रमाउने, साथीहरूसँग अँगालो मालेर हिँड्न रमाउने त्यो उनीहरूको स्वभावै हो। तर हामीले कक्षा शिक्षकका साथीहरूलाई अहिले भइरहेको यो कोभिड रोगको बारेमा अलिक बढी जानकारी दिएर त्यो रोगको सन्दर्भ जोड्दै विद्यार्थीहरूलाई अलिक कन्सियस हुनका लागि हामीले आग्रह गरेका छौँ र त्यसमा अहिले यो 2-3 दिनको बिचमा हामीले हेर्दै गर्दा विद्यार्थीको सपोर्ट त्यसमा राम्रै छ। विद्यार्थीहरू पनि त्यो किसिमको कुरामा अलिक बढी यो लामो समय घरमा बसेर ग्यापिङ भइरहेको सन्दर्भमा उनीहरू त्यो किसिमको कुरामा अलिक बढी सिरियसनेस नै भएको जस्तो मैले अनुभूति गरेको छु। र हामीले कक्षा कोठाबाट निस्कने सन्दर्भमा पनि एउटा हार्ड एन्ड फास्ट बनाएको छौँ। एउटा कक्षाबाट विद्यार्थी निक्लिँदा सकेसम्म एउटा मात्र विद्यार्थी बाहिर जाओस्, सकेसम्म विद्यार्थी बाहिर जाने अवस्थै सिर्जना नहोस्, त्यसलाई अलि टाइम म्यानेज गरौँ भन्ने किसिमको ढङ्गले सोचिरहेको अवस्थामा त्यसले अलिकति तपाईँको अब विद्यार्थीले अलिक बढी हामीले स्कुल तपाईँको योभन्दा अगाडि पनि हामीले एक हप्ता सञ्चालन गरेका थियौँ।
यहाँहरूले यो विद्यालय सञ्चालन गर्नुभएको कति भयो? यहाँहरूले यो विद्यालय सञ्चालन गर्न थाल्नु भएको कति भयो?
हामीले विद्यालय सञ्चालन गर्न थालेको आज 5 दिन भयो,
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
आज 5 दिन भयो।
उहाँ हुनुहुन्थ्यो राजेन्द्र अधिकारी, प्राध्यापक, चङ्गाल माध्यमिक विद्यालयका प्राध्यापक हुनुहुन्थ्यो र अहिले यति बेला उहाँले कक्षा 11 र 12 को परीक्षा सञ्चालन र अन्य बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई विशेष गरी सामाजिक दूरीसहित फरक फरक सिफ्टमा यति बेला पठन पाठन सञ्चालन गरिएको भन्ने जानकारी दिनुभएको थियो। र यति बेला कोरोना महामारीको बेलामा यति बेला पठन पाठन सञ्चालन गर्न चुनौती बढेको छ र बिस्तारै होटल, पसल, कल कारखाना, उद्योगहरू, सार्वजनिक सवारीहरू खुल्दै जाँदा विद्यालयहरू पनि खुलिरहेका छन् र यो विद्यालय खुल्दा यति बेला अभिभावकहरूलाई लामो समय घरमा बसेका विद्यार्थीहरूलाई केही पठन पाठन गराउन सहज भएको छ या भनौँ आफ्ना छोराछोरीले केही सिकुन् भन्ने चाहना लामो समय पठन पाठन बिग्रिँदा जुन विद्यार्थी समेत निराश भएको अवस्था थियो त्यसबाट केही उनीहरूले पढ्ने एउटा अवसर त पाएका छन्। तर यति बेला कोरोनाको महामारी र मास एउटा सङ्क्रमण होला भन्ने जोखिम पनि उत्तिकै छ। त्यसैले यो चुनौतीका बीच विद्यालय कसरी सञ्चालन गर्ने भन्ने जुन यति बेला प्रश्न उठिरहेको छ र यो प्रश्नका बीच यति बेला भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी हामीसँग हुनुहुन्छ कालीप्रसाद पराजुली, उहाँसँग पनि यति बेला हामी कुराकानी गर्ने क्रममा छौँ र उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यति बेला प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद धन्यवाद।
यति बेला काठमाडौँ महानगरपालिकाले पनि विद्यालय खोल्नको लागि अनुमति दिएको छ। उपत्यकाभित्रका त्यसै गरी हलहरू पनि खोल्नुपर्ने, जिमखाना खोल्नुपर्ने जस्ता मागहरू पनि आएका थिए। के अहिले यो सबै क्षेत्र खुल्ला गर्ने निर्णय गरिएको हो?
यस्तो छ, अब अहिले अब हरेक मन्त्रालयले आफ्नो आफ्नो पेसा व्यवसाय सञ्चालन गर्नको निम्ति विभिन्न प्रोटोकलहरू तयार गरेको छ। जस्तै पर्यटन मन्त्रालयले यो रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी एउटा कार्यविधि तयार गरेको छ। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी त्यो एउटा कार्यविधि तयार गरेको छ। त्यसपछि सञ्चार मन्त्रालयले सिनेमा हल सञ्चालन सम्बन्धी प्रोटोकलहरू तयार गरेको छ। त्यो प्रोटोकलमा रहेर अब त्यसमा सोसियल डिस्टेन्सिङका कुराहरू होइन, सिट क्षमताका कुराहरू अनि सेनिटाइजर मास्क युज गर्ने कुराहरू यी सबै पालना गरेर अब त्यो अब सञ्चालन गर्न दिने भन्ने किसिमको निर्णय छ। त्यो अनुसार अहिले रात्रिकालीन व्यवसाय सञ्चालनमा आइसकेको छ। सिनेमा हल पनि खुल्न थालेका छन्। अब यो विद्यालयको हकमा चाहिँ अब शिक्षा मन्त्रालयले हरेक स्थानीय तहले आफ्नो मापदण्ड बनाएर निर्णय गरेर विद्यालय सञ्चालन गर्न दिने भन्ने पोलिसी छ। सोही अनुसार अब काठमाडौँका विभिन्न नगरपालिकाले विद्यालय खोलिसकेको अवस्था छ। महानगरको हकमा चाहिँ अब फर्मल्ली महानगरपालिकाले निर्णय गरिसकेको छैन। अब भोलि उहाँहरूले उहाँहरूको कार्य समितिमा पेश भएको अवस्था छ र त्यो निर्णय भइसकेपछि अब फर्मल्ली त्यो डिसिजन पनि हुन्छ र हरेक विद्यालयले आफ्नो भौतिक दूरी कायम गरेर विद्यार्थीको सङ्ख्या को अनुपात मिलाएर त्यो शिक्षा मन्त्रालयको प्रोटोकल पालना गरेर विद्यालय सञ्चालन गर्ने भन्ने नै छ अहिले पछिल्लो चरणमा।
अहिले यसरी विद्यालय खोल्ने निर्णय गरिरहँदा विगतमा काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू बसेर यो कोभिडको अवस्थाको अध्ययन गरेर के सञ्चालन गर्न दिने के नदिने भन्ने निर्णयहरू पनि हुने गरेको थियो। अहिले चाहिँ यहाँहरूको अध्ययन विश्लेषण के हो उपत्यकामा कोरोना सङ्क्रमणको हकमा?
अब अहिले पछिल्लो चरणमा त अब कोभिड अलिकति घटेकै अवस्था हो, तैपनि हामीले सिचुएसनको मूल्याङ्कन गरिराखेको अवस्था हो। अब यो सङ्क्रमण दर बढ्दै गयो भने फेरि अब त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने, बन्द गर्ने कुराहरू छँदैछन्। अहिले चाहिँ अब पछिल्लो चरणमा अब प्रोटोकलको पालना गरेर अब सबै सेक्टर नै खुला गर्ने भन्ने नीति नै छ अहिले।
यति बेला विद्यालयहरू खुलिरहँदा उनीहरूले स्वास्थ्य मन्त्रालयले भनेको, यहाँहरूले निर्देशन दिएको स्वास्थ्य मापदण्ड, त्यो प्रोटोकल अपनाएको छन् कि छैनन् भनेर यस विषयमा अनुगमन गर्ने खालका संयन्त्रहरू बनाउने अथवा त्यसरी अनुगमन गर्ने विषयमा पनि यहाँहरूको ध्यानाकृष्ट भएको छ या यो सम्बन्धी के छ योजना?
अब यो जस्तै रात्रिकालीन व्यवसायको अनुगमनको लागि हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा टिमै छ, उसले अनुगमन गरेर मापदण्डहरू पालना गरेको छ कि छैन हेरेर त्यो गर्ने गरेको छ। त्यसै गरी अब यो विद्यालयको हकमा पनि अब जिल्ला शिक्षा समन्वय समिति र स्थानीय तहले नै अनुगमन गर्नुपर्ने हुन्छ र त्यही हामीले पनि त्यसैमा जोड दिएका छौँ र हेरेर अब त्यो भौतिक दूरीहरू, सिटको अवस्थाहरू, मास्क र सेनिटाइजरका कुराहरू, कोठाहरू डिसइन्फेक्सन गर्ने विषयहरू, यी विषयहरूमा चाहिँ अनुगमनले ध्यान दिनुपर्छ र त्यो बमोजिम सञ्चालन भएको छैन भने चाहिँ त्यो बन्द हुनुपर्छ भन्ने नै हो। त्यही अनुसारको व्यवस्था अहिले मिलाइराखिएको अवस्था छ।
अब यो उपत्यकामा सबै क्षेत्र बिस्तारै खुल्ला गर्दै लानुपर्छ भन्ने निष्कर्षमा यहाँहरू पुग्नु भएको हो।
अब यस्तो भयो, अब चैत 11 गते अब हामीले गत सालको एक वर्ष नै हुन आँट्यो अब लकडाउन गरेको स्थिति पनि र अब हरेक क्षेत्र चाहिँ अब यसको कोभिडको सङ्क्रमणबाट त्यो हामीलाई समस्या पर्यो भनेर अब दैनिक जसो डेलिगेसन आउने, आफ्ना समस्याहरू प्रस्तुत गर्ने त्यो कुराहरू आइराखेको अवस्थामा हाम्रो यो डिसिसिएमसीले निर्णय गरेर सिसिएमसीमा रिफर गरेर अब प्रोटोकलहरू पालना गरेर अहिले हाललाई चाहिँ अब क्रमशः क्षेत्रहरू खुल्ला गर्दै जाने भन्ने नै नीति हो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली हुनुहुन्थ्यो र यति बेला बिस्तारै काठमाडौँ उपत्यकामा सबै क्षेत्र विद्यालय लगायत अन्य क्षेत्र पनि खुल्ला गर्दै लाने नीति अख्तियारी गरेको छ जिल्ला प्रशासन कार्यालयले पनि। र विभिन्न क्षेत्र बन्द हुँदा त्यहाँका पेसा व्यवसाय रोजगारी र जीवन कष्टकर भएको भन्दै ती पेसा व्यवसायका मानिसहरूले ती पेसा व्यवसायलाई स्वास्थ्य प्रोटोकल अनुरूप या भनौँ स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित ढङ्गले सञ्चालनको लागि प्रबन्ध र अनुमतिको लागि आग्रह गरेका थिए भने केही अगाडि रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिनुपर्छ भन्दै प्रदर्शन पनि भएका थिए। र यति बेला सबै क्षेत्र खुल्ला गर्दै लानु लामो समय लकडाउन र निषेधाज्ञाको कारणले गर्दा अस्तव्यस्त भएको अर्थतन्त्रलाई पनि बिस्तारै तङ्ग्र्याउने एउटा माध्यम हुन सक्छ भने आम मानिसहरू जो एउटा घरमा बस्दा मानसिक रूपमा पनि विक्षिप्त भएको अवस्था अथवा फ्रस्ट्रेसन भएको अवस्थाहरू पनि सृजना भएको थियो, त्यसलाई पनि यसले रिफ्रेस गर्न त मद्दत गर्ला। यद्यपि कोरोना सङ्क्रमणको सन्तास र एउटा सम्भावना सङ्क्रमणको जोखिमप्रति भने सबैजना उत्तिकै सचेत हुनु आवश्यक छ। र यति बेला हामी मोतीराम भट्टराई शिक्षा शाखा काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँसँग पनि संवाद गर्ने क्रममा छौँ। र यति बेला देशव्यापी रूपमा सबै क्षेत्र खुल्ला भइरहँदा यति बेला राजनीतिक दलका गतिविधिले पनि ठुल्ठुला आमसभा भेला र जुलुसहरू भइरहँदा यति बेला मुलुकमा कोरोना भाइरसको सङ्क्रमण नभए जस्तो भान हुन्छ, जहाँ हाम्रा नेता सरकार या भनौँ प्रतिपक्षमा रहेका नेताहरू जसले यी ठुल्ठुला आमसभा भाषणहरू गरिरहेका छन्, सडक तताइरहेका छन्, उनीहरूको गतिविधि हेर्दा यति बेला सङ्क्रमण नभएको जस्तो भान हुन्छ। तर स्वास्थ्यकर्मी र विज्ञहरूले पनि अहिले पनि चेतावनी दिइरहेका छन्। कुनै पनि बेला यति बेला यो कोरोना महामारीले एउटा ठुलो रूप लिन सक्छ, विकराल रूप लिन सक्छ, त्यसैले सचेत हुनु आवश्यक छ। यति बेला कोरोना सङ्क्रमणको दर घटियो भनिएको छ, यद्यपि कोरोनाको सङ्क्रमण दर घट्ने भन्दा पनि आम मानिसहरू यति बेला कोरोनाको सङ्क्रमण भए पनि या भनौँ सङ्क्रमितहरू बरु होम आइसोलेसनमा बस्ने तर PCR परीक्षणको लागि नगएका दृष्टान्तहरू पनि धेरै छन् भने पहिला सरकारले दैनिक 10,000को हाराहारीमा PCR परीक्षण गर्ने गरेको थियो भने पछिल्लो समय क्रमशः PCR परीक्षणको दर पनि घटाउँदै लगेको अवस्था छ। यो अवस्थामा हामीले कोरोना महामारीको जोखिमबाट बच्नको लागि यति बेला विश्व नै मानव समुदायको अस्तित्व रक्षाको लागि कोरोना महामारीसँग जुधिरहँदा यसलाई निश्चय पनि हेलचेक्राइँ गर्ने अवस्था भने छैन। हेर्दा सामान्य लाग्ला जसलाई परेको छैन, तर जुन परिवारले विडम्बनापूर्ण अवस्था भोगिरहेका छन्, आफ्ना परिवारका सदस्य कोरोना महामारीका कारण गुमाइरहेका छन्, कतिपय उपचार गरेर फर्किरहेका छन्, जुन निकै पीडादायी अवस्था छ। अहिले पनि स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क हेर्ने भने कोरोना भाइरसको महामारीको कारण दैनिक 5 जनाको मृत्यु भइरहेको छ र यो सामान्य विषय हुँदै होइन। त्यसैले यति बेला कोरोनालाई ख्याल ठट्टा सम्झने केही पनि नहुने रहेछ, सबै क्षेत्रमा उत्तिकै चहल पहल बढ्यो भनिरहँदा यसलाई हेलचेक्राइ भन्दा पनि सचेत भएर सुरक्षित भएर आफ्ना दैनिक क्रियाकलाप र आफ्नो दैनिकी सञ्चालन गर्नु आवश्यक छ। र हामीले यो भन्दै गर्दा नेपाल सरकारले जसरी निर्वाचनको घोषणा गरेको छ र अर्कोतर्फ जसरी कोरोना भाइरसको भ्याक्सिन ल्याउने कुरा गरिरहेको छ, यी दुवै विषयहरूलाई हामीले हृदयङ्गम गर्दा जसरी कोरोना भाइरसको भ्याक्सिनको यति बेला कुरा गर्दा झन्डै 95% भ्याक्सिन विकसित केही सीमित देशमा यति बेला खपत भइरहेको अवस्था छ भने कोरोना भाइरसको भ्याक्सिनको प्रभावकारिताको विषयमा पनि यति बेला प्रश्न उठिरहेको छ र नेपालमा भ्याक्सिन खरिददेखि त्यसलाई आम नागरिकलाई भ्याक्सिन लगाइदिने विषयमा पनि यति बेला विभिन्न समितिहरू बनेर अभ्यासहरू भने नभएका होइनन् अथवा गृह कार्य नभएको होइन। यद्यपि कोरोना भाइरस विरुद्धको खोपको प्रभावकारिताको विषयमा यति बेला आशंका उठिरहेको बेला विभिन्न सञ्चार माध्यमबाट कोरोनाको भ्याक्सिनका कारण मृत्यु भएका खबरहरू पनि आइरहेका छन्। त्यस विषयमा पनि विज्ञहरूले त्यसको यथार्थ के हो छानबिन र पुष्टि निश्चय पनि गर्ने नै छन्। तर यति बेला भ्याक्सिन उपलब्ध हुँदैछ, चाँडै आउँदैछ, त्यसैले चिन्ता मान्नु पर्दैन भनेर पनि धेरै ठाउँमा यसलाई हेलचेक्राइ गरेको अवस्था छ। त्यसैले यति बेला कोरोना महामारीको जोखिमप्रति कसैले पनि हेलचेक्राइ गर्नु हुँदैन। दिन प्रतिदिन बढिरहेको सङ्क्रमणप्रति सबैजना सजग हुनु आवश्यक छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र आज विद्यालय कति सुरक्षित भन्ने विषयमा केन्द्रित छौँ र विद्यालयहरू यसरी खुल्दै जाँदा, भिडभाड बढ्दै जाँदा कुनै पनि बेला विद्यालयमा ठुलो सङ्ख्यामा विद्यार्थीहरू सङ्क्रमित भयो भने यति बेला औषधि नै नभएको कोरोना महामारीले थप जोखिम निम्त्याउन सक्छ। यति बेला पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेल पुनः हामीसँग जोडिनु भएको छ। उत्तम, अघि हामीले कुरा गर्दै थियौँ अन्त विद्यालय खुल्दै जाँदा पोखरामा भने पूर्ण रूपमा विद्यालय खुलेका छैनन् भन्ने न्युजहरू यहाँहरूले पनि पठाउनु भएको थियो। के छ यति बेला पोखरामा विद्यालयहरू कति खुलेका छन्, खुलेका छैनन्, संक्षेपमा जानकारी गराउनुहोस्।
भन्ने जुन हिसाबले जस अनुसार सम्पूर्ण विद्यालयहरू खोल्नु पर्ने भन्ने हिसाबले सरकारी निकायहरू, त्यसै गरी महानगरपालिकाको शिक्षा शाखाले पनि र त्यसै गरी जिल्ला शिक्षा कार्यालयले पनि निर्देशन दिइसकेको भए तापनि यति बेला भने त पोखराका अथवा कास्की जिल्लाका सम्पूर्ण विद्यालयहरू पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेका छैनन्। केही विद्यालयहरू सञ्चालनमा आएका छन् भने केही विद्यालयहरू यति बेला चाहिँ सञ्चालनमा आउन सकेका छैनन्। जस्तो कास्कीकै हकमा कुराकानी गर्ने हो भने करिब 205वटा सरकारी विद्यालय र 175वटा बोर्डिङ स्कुल अथवा प्राइभेट स्कुलहरू रहेको यो कास्की जिल्लामा भने अधिकांश मात्रामा मात्रै विद्यालयहरू सञ्चालनमा आउन सकेका छन् भने अझै पनि धेरै विद्यालयहरूले जुन अथवा त्यसै गरी जुन हिसाबले अघिल्ला दिनहरूमा जुन हिसाबले उनीहरूले सुरुवात गर्थे त्यही हिसाबले उनीहरू चाहिँ सञ्चालनमा ल्याउन सकेका छन्। यद्यपि सम्पूर्ण विद्यालयहरूलाई विद्यार्थीहरूलाई विद्यालयमै लगेर पढाउन सक्ने अथवा चाहिँ त्यहाँ लगेर व्यवस्थापन गर्न सक्ने व्यवस्थापन गर्न सकिरहेका छैन एकातिर। अर्कोतर्फ भने पछिल्लो समय विद्यालयहरूले जुन एक्जामको कुराहरू पनि आएको थियो, एक्जाममा पनि विद्यार्थीहरूलाई सिफ्ट वाइज गरेर सोसल डिस्टेन्सिङ कायम गरेर र त्यसै गरी मास्क सेनिटाइजरको प्रयोग गरेर र त्यसै गरी सिफ्ट अनुसार चाहिँ एउटै विद्यालय एउटै क्लासका विद्यार्थीलाई पनि 2 अथवा 3 सिफ्ट गरेर एक्जाम दिन लगाएको पनि हामीले पाएका थियौँ भने पछिल्लो समय हेर्ने हो भने जुन हिसाबले सामाजिक दूरी कायम गरेर विद्यालयहरू सञ्चालन गर्नुपर्ने हो त्यो हिसाबले सञ्चालन गर्न सकिरहेका छैनन् भने अझै जटिल परिस्थिति के छ भन्दाखेरि निम्न माध्यमिक विद्यालयमा पढ्ने अथवा जुन बच्चा बच्चीहरू रहेका छन् अथवा जुनियर बच्चा बच्चीहरू रहेका छन्, मन्टेसरीहरूमा पढ्ने विद्यार्थीहरू रहेका छन्, उनीहरूको सवालमा त झनै यति बेला त्यो सञ्चालन हुन नसकेको हामीले पाइरहेका छौँ।
हस् उत्तम, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट उत्तम पौडेल पोखराबाट। कास्की जिल्लाको पोखरामा पनि यति बेला सबै विद्यालय सञ्चालनमा आएका छैनन्। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले विद्यालय कति सुरक्षित भन्ने विषयमा केन्द्रित रह्यौँ र यति बेला विभिन्न जिल्लामा विद्यालयहरू सञ्चालन भइरहँदा यति बेला विद्यार्थीहरूले पठन पाठन गर्ने मौका त पाएका छन्, तर कोरोना सङ्क्रमणको जोखिम पनि उत्तिकै छ।
यति बेला विद्यालय सञ्चालन गर्नु र उनीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउनु पर्ने एउटा दायित्व छ भने कोरोना सङ्क्रमणको महामारीबाट बचाउने अर्को दायित्व पनि हामीसँगै छ। त्यसैले विद्यालयहरू खुले पनि सञ्चालन भए पनि स्वास्थ्य प्रोटोकलको विषयमा हेलचेक्राइ नगरौँ। सुरक्षित र स्वस्थ वातावरणमा विद्यार्थीलाई पढ्ने वातावरण बनाउँ र अन्य क्षेत्रमा पनि हुल त्यसै गरी भिडभाड भन्दा पनि नागरिक आफै सक्षम र सचेत भएर कोरोना महामारीबाट बच्न एकअर्कालाई सहयोग गरौँ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।